नमस्कार, म हेमचन्द्र अधिकारी, सञ्जीवनी कृषि फर्मको प्रोप्राइटर। हजुरले भने जस्तो युवाहरूलाई चाहिँ अब नेपालमै स्थायित्व गर्नको लागि नेपाल सरकारले चाहिँ अब विभिन्न पोलिसीहरू ल्याउनु पर्ने हुन्छ। जस्तो अब अहिले हामीहरूले चाहिँ तपाईँको यो गाईको दुध 55-56ले बेचेर दाना 55-56 रुपियाँको किनेर खुवाउन हामीहरूलाई एकदमै पोसाइरहेको छैन। म पनि यो पेसामा लगभग तपाईँको 2068देखि इन्भल्भ छु, तर त्यसरी नेपाल सरकारले हामीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ त्यति सहज बनाइदिएको छैन। अब उहाँहरूले हाम्रो अब दुधको रेट, हामीबाट अब निस्किने कच्चा पदार्थहरू जस्तै अब हामीहरूका यो मलहरू होइन, अनि यिनीहरूलाई खुवाउने अब दानाहरू, यिनीहरूलाई बस्ने यो गोठहरू, अब यिनीहरूलाई चाहिने तपाईँको जस्तो इलेक्ट्रिकल सामानहरू, जेनेरेटर भयो, अब यी सामानहरू चाहिँ सरकारबाट केही पर्सेन्ट अनुदान भएदेखि चाहिँ हामीहरूलाई केही सहज हुने थियो यो व्यवसाय सञ्चालन गर्दै जानलाई। अब अरू भन्नुपर्दाखेरि तपाईँको अब यसमा धेरै ऊ छन् तपाईँको पोलिसीहरू। अब एउटा पोलिसीमा जस्तो ब्याज अनुदान भन्ने एउटा छ, त्यो ब्याज अनुदानकै मात्रै पोलिसी पनि हामीहरूलाई अलिकति सहज हुन्थ्यो त्यो भइदिएदेखि पनि। अब यसमा ठ्याक्कै अब यही पेसा गरेर अल्झिनलाई चाहिँ अब अहिले यो कन्डिसनले चाहिँ गाह्रै देखिन्छ। सबै अहिले दुधको भाउ छैन। दुध मिनिमम पनि तपाईँको 80 रुपियाँ लिटर भयो भने मात्रै हामीहरूलाई यो 55ले त हाम्रो लागत मात्रै उठ्ने हो। अब यत्तिकै के घरमा बस्नु, त्यत्तिकै बसेर के समय खेर फाल्नु भनेर मात्रै हामीहरू यसमा अल्झिरहेको छौँ। फेरि पहिलेदेखि ल्याएर गरेर ल्याएको व्यवसाय छोड्न पनि गाह्रो। अब यत्रो लगानी छ हाम्रो अहिले। अब तपाईँको सबै चिज गर्दा त करोड नाग्छ मेरो, यी गाईबस्तु यो संरचनाहरू गर्दा त करोडै नाग्छ। अनि त्यो भएर चाहिँ अब अहिले गरिराखिएको छ। अहिले मसँग जम्मा जम्मी तपाईँको दुध बिहान बेलुकाको त्यही 120 लिटर जस्तो हुन्छ। तर यसमा खर्च भन्नुहुन्छ भने तपाईँको 120 लिटरको 55 रुपियाँले जोड्दाखेरि त्यही लगभग 7,000 हुन्छ होइन। अब मेरो खर्च पनि लगभग लगभग त्यस्तै त्यस्तै आउँछ, किनभने उनीहरूलाई तपाईँको 1-1.5 बोरा जति दाना चाहिन्छ, 55 रुपियाँ किलोको दाना छ। अनि अब फेरि अब मान्छे पनि छन् काम गर्ने, उनीहरूलाई पनि चाहियो। अनि आफूले उत्पादन गरेको चिज पनि बिक्री गर्दा पैसा आउँछ, त्यो चिजहरू खुवाइराखिएको छ। अनि आफ्नो पारिश्रमिकहरू जोड्दा त अहिले यो कन्डिसनमा घाटै छ। मैले अहिले यहाँ पर्मानेन्ट 3 जनालाई काम दिइरहेको छु। 60वटा बाख्रा छन्, अनि गाई चाहिँ मेरो लगभग 30वटा। त्यो चाहिँ निःशुल्क छ अहिलेसम्म चाहिँ, तर त्यो पनि समय समयमा ठ्याकठ्याकै अब जस्तो तपाईँको अब आउने रोगहरू भनेको खोरेत हो होइन गाईबस्तुमा, तर खोरेतको भ्याक्सिन अहिलेसम्म हानिएको छैन। अब त्यो रोग आउने नजिक नजिक मात्रै हानेको भ्याक्सिनले त्यो काम पनि गर्दैन। अनि त्यो भएर भ्याक्सिनहरू त आइरहेछ। अब त्यस्तो तपाईँको नगरपालिकाको त अब के कुरा गर्ने, नगरपालिकाले तपाईँको एउटा यो म्याटको कार्यक्रम अस्ति ल्याएको थियो, त्यो काउ म्याटको, त्यो पनि अहिले उसले पुरा गर्न सकेको छैन त्यो कार्यक्रम। त्यतिकै अब त्यो पनि फ्रिज भएर जान्छ जस्तो छ। नगरपालिकाले हामीहरूलाई, स्थानीय सरकारले त हामीहरूलाई केही पनि हेरेको छैन। म चाहिँ तपाईँको 2018 सालमै युरोपको पोर्चुगल भन्ने देशमा गएर त्यहीँको रेसिडेन्सी पर्मिट लिएर आएको मान्छे हुँ। अब त्यो पर्मिट हुँदाहुँदै पनि मलाई चाहिँ विदेशमा काम गर्नुभन्दा बरु आफ्नै देशमा गर्दा पनि पैसा हुन्छ जस्तो लागेर मैले यहाँ आएर काम स्टार्ट गरेँ, तर त्यो नहुँदो रहेछ। अब तपाईँको बाहिर बस्दा पनि अब आफ्नो परिवारसँग सधैँभरि बाहिर बाहिरै हुने होइन। अब यहाँ आएर गर्दा पनि तपाईँको चित्त बुझ्दो प्रोफिट छैन। त्यो भएर अब बरु विदेशै बसेको भए हुन्थ्यो जस्तो पनि अहिले मनमा आउन थालिरहेछ। हजुर, अब यस्तै नै भयो। अब सरकारले पनि अब अहिलेको यो बजेट भाषणमा पनि तपाईँको दुधलाई अथवा गाईबस्तु अब यो कृषि उपजहरूलाई केही त्यस्तो ठुलो सम्बोधन गरेका छैन। अब वास्तवमा भन्ने हो भने तपाईँको यस्तै हुने नै हो र सरकारले केही पनि यिनीहरूलाई नहेर्ने हो भने हामीहरूले त बन्द गरेर व्यवसाय छोडेर विदेशै पलायन हुने कन्डिसन हुनसक्छ। हामीलाई सरकारले पुरै अनुदानमा दियोस् भन्ने पनि हामीहरूलाई त्यो चाहना छैन होइन, किनभने पुरै अनुदान सरकारले दियो भने त्यो चिजको मूल्याङ्कन हुँदैन। सरकारले हामीहरूलाई 50% अनुदानमा जस्तो अब हामीहरूलाई तपाईँको दाना बनाउने मेसिन आएको छ होइन, तपाईँको साइलेज बनाउने मेसिन आएको छ गाईबस्तुहरूलाई खुवाउनको लागि। अब जस्तो लाइन यो बिजुलीकै कुरा गर्दाखेरि हाम्रो रङ्गेलीको बिजुली अब अहिले तपाईँको दयनीय कन्डिसनमा छ। यसो एउटा हावाहुरी आयो, स्वाट्ट लाइन काटिदियो, अब हामीहरूका गाईबस्तुहरू पुरै बिजुलीमा डिपेन्ड हुन्छन्, किनभने यिनीहरूको चारा त सबै यो कुटी काट्नेले नै काट्ने हो, होइन? त्यस्तो जेनेरेटरहरू, उनीहरू त्यो बिजुलीको विकल्प जेनेरेटरहरू, त्यस्तोहरू स्थानीय सरकारले तपाईँको केही पर्सेन्ट अनुदानमा दिएदेखि हामीहरूलाई अलिकति सजिलो हुने थियो।